भारी वर्षासँगै आएको बाढी पहिरो र डुबानका कारण 17 अर्ब बढीको भौतिक क्षति भएको प्रारम्भिक अनुमान। 224 जनाको मृत्यु, 24 जना अझै वेपत्ता। बाढी पहिरो र डुबानमा पीडितको राहत, उद्धार र पुनर्निर्माणको काममा जुट्न प्रधानमन्त्रीको आह्वान। सरकारको पूर्वतयारीभन्दा ठूलो विपद आएकाले केही कमजोरी भएको स्वीकारोक्ति। र शेयर बजारमा एकाएक करिब 115 अङ्कको उछाल, परिसूचक 2600 अङ्कमाथि उक्लिँदा कारोबारमा पनि बढोत्तरी, करिब 2 दर्जन कम्पनीको शेयर मूल्यमा सर्केट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले गत असोज 11 र 12 गतेको भारी वर्षापछिको बाढी पहिरो र डुबानका कारण 17 अर्ब रुपैयाँ बढीको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारले दिएको जानकारी अनुसार बाढी पहिरो र डुबानका कारण 17 अर्ब 7 करोड बराबरको भौतिक क्षति भएको प्रारम्भिक अनुमान भएको छ। पत्रकार सम्मेलनमा सरकारका मुख्य सचिव एकनारायण अर्यालले असोज 11 र 12 गतेको बाढी पहिरो र डुबानका कारण खानेपानी संरचनामा करिब 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाको पूर्वाधारमा 4 अर्ब, सिंचाईको पूर्वाधारतर्फ 1 अर्ब र कृषि तथा पशुपन्छीतर्फ 6 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ। त्यस्तै सञ्चालनमा ल्याइएका मध्ये 667 मेगावाट बराबरको 16वटा जलविद्युत आयोजनाहरू, कुल 1143 मेगावाट जडित विद्युत क्षमताको 18वटा निर्माणाधीन जलविद्युत आयोजनाहरू र 5वटा प्रमुख प्रसारण टावरहरूमा क्षति पुगेको पनि जानकारी दिनुभयो। यसैगरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 312 साइटमा क्षति भएको पनि जानकारी दिनुभएको छ। मुख्य सचिव अर्यालले बाढी पहिरो र डुबानका कारण हालसम्म 224 जनाको मृत्यु भएको, 24 जना वेपत्ता रहेको, 158 जना घाइते भएको तथा उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरिएको समेत जानकारी गराउनुभयो।
भौतिक क्षतिको प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीका संरचनामा करिब 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यसैगरी 37वटा राजमार्ग अवरुद्ध भएकोमा 9वटा राजमार्गको अवरोध हटाई सञ्चालनमा ल्याइसकिएको छ। सञ्चालनमा रहेका मध्ये कुल 667 मेगावाट जडित विद्युत क्षमताको 16वटा जलविद्युत आयोजनाहरू, कुल 1139 मेगावाट जडित विद्युत क्षमताको 18वटा निर्माणाधीन जलविद्युत आयोजनाहरू र 5वटा प्रमुख प्रसारण टावरहरूमा क्षति भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 312 साइटमा क्षति भएको छ। कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। यस घटनामा हालसम्म प्राप्त विवरण अनुसार 224 जनाको मृत्यु भएको, 24 जना वेपत्ता भएको, 158 जना घाइते भएको र उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइसकिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु।
मुख्य सचिव अर्यालले खोज तथा उद्धार कार्यमा 30,731 जना सुरक्षाकर्मी परिचालन गरिएको र तत्काल उद्धारका लागि हेलिकप्टर समेत परिचालन गरिएको पनि जानकारी गराउनु भएको छ। यस्तै उहाँले बाढी पहिरो र डुबानका कारण मृत्यु तथा विपद भएका घर परिवारलाई राहत रकम वितरण गर्ने कार्य प्रारम्भ भइसकेको, उद्धार कार्यलाई यथाशीघ्र सम्पन्न गर्ने र विपद प्रभावितहरूको खोज तथा उद्धार कार्य 2 दिनभित्रमा सम्पन्न गर्ने गरी अगाडि बढेको पनि जानकारी दिनुभयो। यसका साथै प्रभावित परिवारलाई एकद्वार प्रणाली मार्फत राहत वितरणका कार्य गर्नुका साथै विपदमा घरबास गुमाएका परिवारलाई सरकारले तोकेको स्थानमा लाभग्राही पहिचान गरी तत्काल राहत रकम वितरण गर्ने र विपदमा परी घाइते भएका व्यक्तिको निशुल्क उपचारको व्यवस्था गरी सकेको समेत जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबान पीडितहरूको राहत, उद्धार र सहयोग तथा पुनर्निर्माणको काममा जुट्न आह्वान गर्नुभएको छ। मुलुकमा विपदले निम्ताएको संकट समाधान लगायतका विषयमा मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीले सरकारले पीडित जनताको उद्धार र राहतका लागि सक्दो पहल गरेको र केही कमजोरी भए त्यसलाई सच्याएर अघि बढ्ने बताउनु भएको छ। पीडित जनताको उद्धार, राहत, सहयोग र पुनर्निर्माणका कामहरू गर्ने बेला भएकाले यसमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको थियो।
उहाँले सिंगो मुलुक विपदमा परेको उल्लेख गर्दै त्यसलाई सबैले मिलेर सामना गर्नुपर्ने बताउनुभयो। विपत्तिले कुनै राजनीतिक रंग, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्ने कुरामा सबै लाग्नुपर्ने पनि बताउनु भएको छ।
यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो। त्यसैकारण देशले 3 दिन शोक मनाउने, आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ।
प्रधानमन्त्री ओलीले केही ठाउँमा उद्धारको काम ढिलो भएको हुन सक्ने स्वीकार गर्दै अब तीव्रताका साथ अघि बढ्ने पनि स्पष्ट पार्नु भएको छ। गएको शुक्रबार र शनिबारको अविरल वर्षाले विभिन्न सडकमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। अविरल वर्षाले यात्रुहरू विभिन्न सडकमा अलपत्र परेको 3 दिनपछि मंगलबार बैठक बसी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गत असोज 11 र 12 गतेको भारी वर्षापछि बाढी पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको हो। बैठकले थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै प्रकारका तयारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिले राहत र पुनर्स्थापनाका काम तदारुकताका साथ अगाडि बढाउन समेत सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी हवाई भाडा नबढाउन र सडक यातायात सुचारू गर्नका लागि क्षतिग्रस्त सडकहरूको मर्मत सम्भार गर्न पनि समितिले भनेको छ। त्यस्तै सडकको पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न तथा खाद्यान्न, तरकारी, फलफूल आदि सम्पूर्णको मूल्य बढ्न नदिन समितिको निर्देशन रहेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी गराउनुभयो।
आज यो समितिपछि हामीले एउटा निर्णय गरेका छौँ। राज्य व्यवस्था तथा सुशासन यो बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापना काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
समितिले बजारमा तरकारी, खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भइरहेको भन्दै बजार अनुगमनलाई तीव्रता दिन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले भने सरकारले विपदपछि खोज तथा उद्धार, राहत उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको बताउनु भएको छ। उहाँले विपदपछि सरकार तत्कालै खोज र उद्धारमा सक्रिय भएको भन्दै त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्नका लागि सरकार क्रियाशील भइरहेको दावी गर्नुभयो। उहाँले विभिन्न सडक मार्गमा अल्पत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको, बिरामीहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको, सबै अवरुद्ध भएका ठाउँहरूमा सडक सञ्जाल मर्मतको काम पनि चलिरहेको जानकारी गराउनु भएको छ। त्यस्तै गृहमन्त्री लेखकले ललितपुरको नखुमा बाढीमा परेका सर्वसाधारणलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको समेत प्रस्ट्याउनु भएको छ।
त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ। नेपाल प्रहरीले, सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ। त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ। ऊ चाहिँ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ। र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो। र त्यसका सँगसँगै चाहिँ त काहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन।
बैठकमा गृहमन्त्री लेखकले विपदमा परी हालसम्म 218 जनाको मृत्यु भएको, 143 जना घाइते र 27 जना बेपत्ता भएको जानकारी पनि गराउनु भएको छ। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्वयंसेवकहरूले 4222 जनाको सुरक्षित उद्धारमा खटिएको समेत जानकारी गराउनु भएको छ। बैठकमा रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको स्वीकार गर्नुभयो। उहाँले नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि रहेको ठाउँमा उद्धार गर्न सहज भएको तर प्रहरी र जनप्रतिनिधिहरूको उपस्थिति नभएको ठाउँबाट समन्वयको अभाव हुँदा उद्धारमा चुनौती थपिएको पनि बताउनुभयो। नेपाली कंग्रेसले बाढी पहिरोमा परेका नागरिकहरूको खोज, उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सुचारू गर्न सरकारसँग माग गरेको छ। मंगलबार बसेको नेपाली कंग्रेस संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले बैठकले अविरल वर्षाका कारण गएको बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको जानकारी गराउँदै बेपत्ता भएकाको उद्धार खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय भएको बताउनु भएको छ। अहिले पनि मानिसहरू उद्धारको प्रतीक्षा गरिरहेको भन्दै तत्काल उद्धार गर्न सरकारसँग माग गरेको पनि जानकारी गराउनुभयो। त्यस्तै सडक मार्ग, सडक पुलहरू भत्किएको भन्दै खोजी, उद्धार र राहतपछि सरकारले सडक यातायात सुचारू गर्ने काममा तदारुकता देखाउन माग पनि गर्नुभएको छ। उहाँले दशैं तिहार जस्ता चाडपर्वहरू नजिक आएकाले आम नागरिकलाई यात्रा सहजताका लागि तत्काल सडक मार्ग खुलाउन, क्षति भएका विभिन्न भौतिक संरचनाहरू, खानेपानी, विद्यालय, विद्युत लगायतका संरचना तत्काल निर्माण गरी सेवा सुचारू गर्न तथा विपदमा कालोबजारी, मूल्यवृद्धि हुने सम्भावना रहेको भन्दै अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेको पनि जानकारी दिनुभयो। यसका साथै हवाई र सवारी साधनको भाडा दरलाई सरकारले नियन्त्रण गरी साविककै भाडा दरलाई कायम गरी यात्रा गर्ने वातावरण मिलाउन पनि आग्रह गरिएको समेत जानकारी दिनुभयो।
सरकारको अर्को प्राथमिकता भनेको चाहिँ खोजी, उद्धार र राहतपछि अर्को भनेको सडक यातायातलाई सुचारू गर्ने काममा सरकारले तदारुकता देखाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ र यो कामलाई सरकारले तीव्रता दियोस् र चाँडोभन्दा चाँडो, फेरि दसैँको मुख छ, पर्वको मुख छ र यसमा चाहिँ सरकारले बाटो खुलाउनेतर्फ सरकार अग्रसर होस् भनेर हामीले अर्को कुरा राखेका छौँ। त्यसै गरी खानेपानी, स्वास्थ्य संस्था, प्रहरी चौकी, विद्यालय भवनहरू जस्ता भौतिक संरचनाहरू पनि भत्किएर छेदविच्छेद भएका छन्। अति आवश्यक भौतिक पूर्वाधारका संरचनाहरू छन् र यी संरचनाहरू पनि तात्काल निर्माण गरेर यिनीहरूमा सेवा सुचारू गर्न पनि सरकारसँग आग्रह गर्ने माग गरेका छौँ। अब यस्तो विषम परिस्थितिमा सरकारमा स्वाभाविक रूपले मूल्यवृद्धि हुने, कालोबजारी हुने सम्भावनाहरू पनि रहन्छन् र यो सम्भावनाहरूलाई मध्यनजर राखेर सरकारले अस्वाभाविक मूल्यवृद्धिलाई नियन्त्रण गर्ने, अस्वाभाविक रूपले बढाउने भाडा दरहरूलाई नियन्त्रण गर्ने र पहिलाकै भाडा दरलाई कायम राखेर सवारी साधनको, खास गरी सडक यातायात र हवाई यातायातको लाई पहिलाकै रेटमा चाहिँ, दर रेटमा चाहिँ कायम राख्ने गरी सरकारले चाहिँ त्यो ढङ्गको वातावरण निर्माण गरोस् भनेर हामीले अर्को माग गरेका छौँ।
बैठकले नेपाली कंग्रेसका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूबाट 15 दिनको पारिश्रमिक सरकारलाई विपद व्यवस्थापनका लागि प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै बाढी पहिरो, डुबान तथा नदी कटानका कारण खेतीबालीमा नोक्सान भएको भन्दै किसानलाई राहतको व्यवस्था गर्न समेत माग गरेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको हो।
प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एमाले सचेतक सुनिता बरालले एमालेका जनप्रतिनिधिहरूलाई पनि आवश्यक सहयोगमा लाग्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले आम नागरिकलाई साझा रूपमा संयुक्त आह्वान गरेर डटेर विपद व्यवस्थापनमा जुट्न आग्रह गर्दै सरकारी गैर सरकारी संस्था नागरिक समाजलाई पनि आवश्यक सहयोग गर्न आह्वान गरेको जानकारी दिनुभयो। यस्तै बाढी पीडितहरूको पुनर्स्थापना, राहतको व्यवस्था गर्न र समस्या परेका स्थानमा समाधान गर्न सरकारी तौरबाट पहल र प्रयत्न गर्न पनि निर्देशन दिनुभएको जानकारी गराउनु भएको छ।
आजको बैठकबाट मूलत बाढी पीडितहरूका सन्दर्भमा पुनर्स्थापना गर्ने अनि उहाँहरूलाई राहतको व्यवस्था गर्ने, समस्या परेका ठाउँमा समाधान गर्नका लागि सरकारी तौरबाट पहल प्रयत्न गरेर हामीले एज अ जनप्रतिनिधि कहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा साझा रूपमा संयुक्त सबैलाई आह्वान गर्दै डटेर अगाडि बढ्ने, यसमा नेकपा एमालेका तर्फबाट र एमाले दलका तर्फबाट सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजलाई र सरकारी गैर सरकारी संस्थाहरूलाई पनि अनुरोध गर्ने र सरकारी संयन्त्रहरूको अधिकतम उपयोग गर्नका लागि जनप्रतिनिधिहरू सचेततापूर्वक लाग्ने कुराको पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेकपा एमाले दलमा आबद्ध हुनुभएका सांसदहरूको आधा महिनाको पारिश्रमिक चाहिँ राहत कोषमा जम्मा गर्नका लागि पनि हामीले निर्देशन गरेका छौँ।
बैठकले प्राकृतिक विपत्तिमा परेका नागरिकहरूको उद्धार र राहत कार्यमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई समेत निर्देशन जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले अहिले विपदबाट ज्यान गुमाएकाहरूको दुःखमा सरकारले शोक घोषणा गरेको जानकारी गराउँदै देशलाई ठूलो धनजनको क्षति भएको बताउनु भएको हो। उहाँले हालैको विपदजन्य घटनाहरूबाट 215 जना भन्दा बढी नेपालीहरूले ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै खोज, उद्धार र राहतमा सरकारले आवश्यक काम गरिरहेको पनि दावी गर्नुभएको छ। उहाँले विपद खबर गरेर नआउने भन्दै पहिल्यैबाट पूर्व तयारी गर्नुपर्नेमा जोड दिँदै पूर्व तयारी राम्रो भए क्षति कम गर्न सकिने जिकिर गर्नुभयो।
जुन विपदको बेलामा पनि हामीले यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। खास गरी विपद खबर गरेर आउँदैन, यो यति बेला यो समयमा यसरी आउँछ भन्ने कुरा थाहा हुँदैन, यो अल अफ सडन हुने हो। त्यसैले अब यो भइसकेपछि यसको तयारी गरेर यो सङ्कट मोचन गर्छु भनेर पनि मिल्दैन। केही क्षति भइसक्छ र धेरै क्षति हुन नदिनका निम्ति हामीले पहिल्यैदेखि तयारी गरेको हुनुपर्छ। र प्रकृतिमा धेरै खाले दोहन भएको कारणले यस्ता महामारीहरू, प्राकृतिक सङ्कटहरू हामीले अनेकौँ बेहोर्नु परिरहेको छ र परिरहने निश्चित छ। त्यसैले यसलाई हामीले सङ्कट बेहोर्नुपर्छ, त्यसको सामना गर्नका निम्ति संयन्त्र तयारी अवस्थामा राख्नुपर्छ भनेर हामीले यसको स्थायी व्यवस्थापन गर्न जरुरी छ।
कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले अहिले संघीयताको अभ्यासका क्रममा रहेको भन्दै तीन तहकै सरकारबीच समन्वय गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले प्रदेशमा पनि राम्रा र ठूला अस्पतालहरू रहेको भन्दै तीन तहका सरकारको समन्वयबाट विपद प्रभावितहरूको उपचारलाई प्रभावकारी बनाउन सकिने बताउनुभयो। राहत, उद्धार र विपदपछिको स्वास्थ्यमा हुने समस्याहरूका बारेमा ध्यान दिनुपर्ने आवश्यकता औँलाउँदै केन्द्र, प्रदेश र स्थानीय तहले विपदमा परेकाहरूको उद्धार र उपचार हुन्छ भन्ने सुनिश्चित गर्नु नै राज्यको अहिलेको दायित्व भएको बताउनुभयो।
हामीसँग अब सङ्घीयताको प्र्याक्टिसमा छौँ, प्रदेश छ, प्रदेशका पनि ठुला ठुला राम्रा अस्पतालहरू छन्, त्यहाँ पनि विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ यो end of this workshop session प्रदेशको सचिवहरूले पनि त्यो कुरा राख्नुहुनेछ। अहिले टाइमको उसले हामीले अहिले नै उहाँहरूको मन्तव्यहरू लिन सकेनौँ, तर यसको अन्तिममा कमिटमेन्ट र हामीले कुराहरू धेरै सुन्नेछौँ। त्यो हिसाबले केन्द्र, प्रदेश र स्थानीय सबैलाई समेटेर साँच्चीकै बिरामी विपदमा मानिस पर्नुभयो भने उहाँको उद्धार र उपचार हुन्छ भन्ने सुनिश्चित गर्नु नै हाम्रो एकमात्र आजको बसाइको उद्देश्य हो।
विभागका महानिर्देशक डाक्टर देवकोटाले सबै मिलेर विपदबाट बच्ने काममा लाग्नुपर्नेमा जोड पनि दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आन्तरिक उडानलाई व्यवस्थित बनाउन विमानहरूको कमी रहेको गुनासो गर्नुभएको छ।
मंगलबार मन्त्रालयमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघको ध्यानाकर्षण पत्र बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालमा अहिले 52वटा विमानस्थलहरू रहेको र सबै सञ्चालन गर्न विमानको अभाव रहेको गुनासो गर्नुभएको हो। उहाँले आन्तरिक ट्विनेटर विमानहरू 9-10वटा मात्रै भएकाले सञ्चालन गर्न कठिनाई भइरहेको बताउनु भएको हो। नेपाल एयरलाइन्ससँग पनि जम्मा एउटा मात्रै ट्विनेटर रहेको भन्दै समाधान गर्ने दिशामा निगमलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गरिरहेको दावी गर्नुभयो। उहाँले निजी क्षेत्रलाई थप विमान ल्याउन प्रोत्साहन गर्ने गरी सरकार अघि बढिरहेको भन्दै 7वटा प्रदेशले 7वटा ट्विनेटर किनेर सञ्चालन गर्ने कुरा आफूले पूर्व पर्यटन मन्त्रीहरूसँग छलफल गरिरहेको पनि जानकारी गराउनुभयो। उहाँले राहत र उद्धारका लागि पनि चाहिने जति हेलिकप्टरहरू नरहेको गुनासो गर्नुभएको छ।
निजी क्षेत्रलाई पनि थप प्लेन ल्याउनुहोस् भन्नका लागि निजी क्षेत्रलाई पनि हामीले प्रोत्साहन गर्नुपर्नेछ कि निजी क्षेत्रलाई चाहिँ एकदम अप्ठ्यारो पारेर उनीहरूको व्यवसाय नै नचल्ने स्थिति गरायो भने उनले त्यो प्लेनवाला व्यवसाय छोडेर अर्को व्यवसाय गरिदिन सक्छन्। त्यसैले हामीले हेर्दा चाहिँ के भने यो ठाउँबाट हेर्दा चाहिँ चौतर्फी हेर्नुपर्ने हुन्छ। हाम्रा निगमका प्लेनहरूको सङ्ख्या कसरी थप्ने, एउटा ट्विनिटर चलिरहेको छ। मैले अस्ति चाहिँ पर्यटन मन्त्रीहरूको विषयगत समितिको छलफलमा पोखरामा भने 7वटा प्रदेशले 7वटा ट्विन्टर किन्ने कुराको लिड गरौँ हामी। कोशीलाई कोशी लेखौँ, कर्णालीलाई कर्णाली लेखौँ, सुदूरपश्चिमलाई सुदूरपश्चिम लेखौँ, ती ट्विनिटरलाई त्यहीँ राखिदिउँ। सुदूरपश्चिम लेखिएको ट्विन्टर धनगढीबाट पहाडी जिल्लामा चल्छ, कोशी लेखिएको ट्विन्टर चाहिँ विराटनगरबाट चाहिँ पहाडी जिल्लामा चल्छ। मैले त्यो प्रस्ताव गर्न किन म बाध्य भएको भने ट्विनिटर एउटा भन्दा छैन नेपाल एयरलाइन्सको, 7वटा भइदियो भने त 7 ठाउँमा चल्थ्यो। त्यस्तै ट्विनिटरहरू व्यवस्था गर, चलाऊ, व्यवसाय गर भनेर निजी क्षेत्रलाई भन्नलाई त निजी क्षेत्रलाई खालि गाली गलौज गरेर मात्रै हुने हालत त छैन। निजी क्षेत्रलाई प्रोत्साहन पनि गर्नुपर्ने छ कि लगानी गर, यसमा यो क्षेत्र चाहिँ सुरक्षित छ, यो व्यवसाय सुरक्षित छ भनेर एकातिर प्रोत्साहन पनि गर्नुपर्ने छ। अहिले उहाँहरूको बार्गेनिङ स्वाभाविक रूपमा किन बढ्छ भने प्लेनै छैन उडाइदिनुहोस्, जसरी नै उडाइदिनुहोस् भनेपछि अनि स्वाभाविक रूपमा बार्गेनिङ बढ्ने भयो। हेलिकप्टरै छैन, हिजो अस्तिदेखि चाहिँ यो बेथानमा जानुपर्ने हेलिकप्टर भएन, सिन्धुपाल्चोकको माथि चाहिँ यो के अरे जुगल कि के भन्ने छ माथि, त्यहाँ सङ्कट पऱ्यो, त्यहाँ हेलिकप्टर भएन, अर्को ठाउँमा हेलिकप्टर भएन। हेलिकप्टर भएन भन्ने जब जति धेरै चाहिँ समाचारहरू आउँछन् त्यति नै हेलिकप्टर चलाउने मान्छेको मूल्य त बढेर जाने हो।
मन्त्री पाण्डेले सरकारसँग आन्तरिक उडानका लागि आवश्यक विमान नहुनु र निजी कम्पनीलाई आग्रह गर्दा स्वाभाविक रूपमा बार्गेनिङ हुने गरेको पनि जिकिर गर्नुभयो। यस्तै मन्त्री पाण्डेले आफूले नीतिगत रूपान्तरणमा इतिहासमै कुनै पनि मन्त्रीले नगरेको काम गरेको दावी समेत गर्नुभएको छ। उहाँले इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास आफूले गरेको भन्दै अहिले नीतिगत रूपान्तरणमा निकै ठूलो प्रयास भइरहेको दावी गर्नुभयो। आउने हिउँदे अधिवेशनमा पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको लाइन लाग्ने जिकिर गर्दै संस्कृति नीति तयार भइसकेको, पर्यटन नीति समसामयिक नीति तयार भइरहेको पनि जानकारी गराउनु भएको छ। हवाई नीति नियामक निकाय र सेवा प्रदायक निकायहरूको विधेयक पनि अघि बढाइने जानकारी दिनुभयो। त्यस्तै आन्तरिक उडानमा दुर्घटनामा पर्ने र अन्तर्राष्ट्रिय स्तरमा दुर्घटनालाई लिएर समायोजन, एकरूपता र न्यायोचित बनाउने गरी बीमा सम्बन्धी ऐन ड्राफ्ट भइरहेको, गैर सैनिक हवाई उड्डयनको विधेयक पनि तयार भइरहेको, पर्यटन ऐन, लुम्बिनी विकास कोषको ऐन र पशुपति क्षेत्र विकास कोषको ऐनमा समसामयिक परिवर्तन सहित तयार गरिरहेको समेत जानकारी गराउनुभयो।
यो डोमेस्टिक फ्लाइटमा चाहिँ एक्सिडेन्टमा पर्ने र इन्टरनेसनल पर्नेका बिचमा यो बिमाकामा चाहिँ ठुलो एकदमै ठुलो अन्तर थियो। त्यसलाई समायोजन गर्ने गरी, एकरूपता गर्ने गरी र न्यायोचित बनाउने गरी चाहिँ त्यो बिमा सम्बन्धी ऐन चाहिँ हामीले ड्राफ्ट गर्दैछौँ। अर्को हवाई उड्डयन, गैर सैनिक हवाई उड्डयनको चाहिँ विधेयक पनि तयार गर्दैछौँ। प्लेनहरू चाहिँ क्र्यास भयो, एक्सिडेन्ट भयो, त्यो जाँच्नका लागि चाहिँ पर्मानेन्ट चाहिँ जाँचबुझ आयोग हुँदो रहेछ अरू देशहरूमा, पर्मानेन्ट जाँचबुझ आयोग गठन गर्न पर्छ भनेर चाहिँ त्यो विधेयक पनि तयार हुँदैछ। पर्यटन ऐन तयार हुँदैछ। लुम्बिनी विकास कोषको ऐनमा समसामयिक परिवर्तनसहित तयार हुँदैछ। पशुपति क्षेत्र विकास कोषको ऐन समसामयिक परिवर्तनका लागि तयार हुँदैछ।
नेविसंघले अहिले चाडपर्वको समय रहेको र मनसुनजन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध रहेकाले हवाई उडान मार्फत चाडपर्वका लागि गाउँ फर्किनेहरूको व्यवस्थापन गर्न र हवाई भाडा वृद्धि भएकोमा नियन्त्रण गर्न मन्त्री पाण्डेको ध्यान आकर्षण गराएको छ। भदौ सुरु भएता लगातार ओह्रालो लागेको शेयर बजारमा एकाएक उछाल आएको छ।
अघिल्लो दिन 44.45 अङ्कको हरियालीसँगै 2500 अङ्कमाथि उक्लिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज मंगलबारको उछालसँगै 2600 अङ्कबाट पनि माथि उक्लिएको छ। आज मंगलबार शेयर बजारमा 114.70 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 4.57 प्रतिशतले बढेर 2623.56 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उछाल देखिएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 9.74 प्रतिशतले बढ्दा लगानी समूहको परिसूचक 6.10, जलविद्युत समूहको परिसूचक 5.98, होटल तथा पर्यटन समूहको परिसूचक 5.97, विकास बैंक समूहको परिसूचक 5.48, अन्य समूहको परिसूचक 4.67 र जीवन बीमा समूहको परिसूचक 4.12 प्रतिशतले बढेको छ। त्यस्तै व्यापार समूहको परिसूचक 3.99, लघुवित्त समूहको परिसूचक 3.98, वाणिज्य बैंक समूहको परिसूचक 3.82, निर्जीवन बीमा समूहको परिसूचक 3.09, उत्पादनमूलक समूहको परिसूचक 2.19 र म्युचुअल फन्ड समूहको परिसूचक पनि 1.66 प्रतिशतले बढेको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको उछाल आउँदा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 3 अर्ब 90 करोड भन्दा धेरैले बढोत्तरी भएको छ। अघिल्लो दिन जम्मा 97,17,000 किता सेयर 3 अर्ब 71 करोड 53 लाख रुपैयाँ बराबरमा सीमित भएकोमा आज 1 करोड 75 लाख 7 हजार किता सेयर 7 अर्ब 61 करोड 65 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये एनएलजी इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 28 करोड 82 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनीको पनि 23 करोड 51 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत बढोत्तरी देखिएको दिन करिब 2 दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 1 दर्जनभन्दा बढी कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउने उद्देश्यका साथ सरकारद्वारा गठित स्वास्थ्य बीमा सुधार सुझाव समितिको काम सुरु भएको छ। स्वास्थ्य मन्त्रालयमा गत आइतबार सुझाव समितिको पहिलो बैठक बसेर समितिले सो कार्यक्रमलाई प्रभावकारी बनाउने गरी खाका बनाउने कामलाई अघि बढाएको हो। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि रोडम्याप सहितको सुझाव तयार पार्ने काम सुरु गरिएको समितिका संयोजक डाक्टर शम्भु प्रसाद आचार्यले जानकारी दिनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सरकारले कुन हदसम्म अघि बढाउन सक्ने भन्ने कुरा पनि सुझावमा उल्लेख गरिने जानकारी गराउनु भएको छ।
यसमा सबैको चासो छ हैन, बेनिफिसियरीको जनताको पनि चासो छ, यसलाई सरकारको पनि चासो छ, यसलाई कसरी प्रभावकारी गर्ने, कसरी यसले अब प्रत्येक नागरिकलाई चाहिँ स्वास्थ्य सेवा पुर्याओस् भन्ने एउटा चाहिँ कमिटमेन्ट छ सरकारको। त्यसले गर्दाखेरि मेरो विचारमा यो कमिटीले एउटा जुन विगतका चाहिँ अनुभवहरू छन्, जुन लेसनहरू छन्, त्यो लेसनलाई लिएर र भविष्यमा कसरी जाने भन्ने किसिमको एउटा कार्यवाही गर्छ होला। र मैले अघि यहाँलाई भनिसकेँ कि नेपालमा बिमा, स्वास्थ्य बिमा प्रोग्रामलाई कसरी कार्य बढी प्रभावकारी बनाएर यसलाई लिएर जाने भन्ने एउटा चाहिँ रोड म्याप जस्तो किसिमको रिपोर्ट आउँछ होला र त्यसले भविष्यमा यसलाई कसरी लाने, के गर्नुपर्छ मात्रै नभएर कसरी लिएर जाने र कुन हदसम्म जाने भन्ने किसिमका कुराहरू डिस्कस गर्छ होला। अब अहिले त भर्खरै सुरु भएको छ यो समिति। अब यसमा सबैजनाको समावेश भएर कुराकानी भएपछि एउटा खाका बन्छ, त्यो खाका बन्छ र हामीले अनि त्यसपछि काम गर्न सुरु गर्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यही असोज 8 गते स्वास्थ्य बीमा सुधारका लागि सुझाव दिने कार्यादेश सहित डाक्टर आचार्यको संयोजकत्वमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, विकास अर्थशास्त्री डाक्टर रघुराज काफ्ले, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगका सहसचिव, स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्मा तथा निजी क्षेत्रका प्रतिनिधिलाई समेत रहने गरी सो सुझाव समिति गठन गर्नुभएको थियो। समितिले स्वास्थ्य बीमा कार्यक्रममा सबै नेपाली नागरिकको आबद्धता बनाउन सम्भाव्य उपाय समेत सुझाव दिने अपेक्षा गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
भारी वर्षासँगै आएको बाढी पहिरो र डुबानका कारण 17 अर्ब बढीको भौतिक क्षति भएको प्रारम्भिक अनुमान। 224 जनाको मृत्यु, 24 जना अझै वेपत्ता। बाढी पहिरो र डुबानमा पीडितको राहत, उद्धार र पुनर्निर्माणको काममा जुट्न प्रधानमन्त्रीको आह्वान। सरकारको पूर्वतयारीभन्दा ठूलो विपद आएकाले केही कमजोरी भएको स्वीकारोक्ति। र शेयर बजारमा एकाएक करिब 115 अङ्कको उछाल, परिसूचक 2600 अङ्कमाथि उक्लिँदा कारोबारमा पनि बढोत्तरी, करिब 2 दर्जन कम्पनीको सेयर मूल्यमा सर्केप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।